नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, मानिसको जन्मिने बेलाको समयको आधारमा उसको भविष्य निर्धारण हुने गर्छ। हरेक मानिसलाई आफू जन्मेको बार धेरै महत्त्वपूर्ण हुन्छ। आफू जन्मेको तिथि, नक्षत्र, राशिहरू धेरै महत्त्वपूर्ण रहन्छन्। ज्योतिष शास्त्रले यति मात्र कुरा गर्दैन, ज्योतिष शास्त्रले मानिस जन्मेको महिनाको आधारमा पनि उसको भविष्यको निर्धारण रहन्छ भनेर भनिरहेको छ। त्यसैले आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि माघ महिनामा जन्मिने व्यक्तिहरूको भविष्य फल कस्तो रहन्छ त, माघ महिनामा जन्मिने व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ, माघ महिनामा जन्मिने व्यक्तिहरू कस्ता खालका प्रवृत्ति भएका व्यक्ति रहन्छन्, कुन कुन क्षेत्रमा सफलता हासिल गरेका छन् माघ महिनामा जन्मिने व्यक्तिहरूले। आज माघ महिनामा जन्मिने व्यक्तिहरूको भविष्य फल लिएर तपाईको माझमा उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानल पहिलोपटक हेर्ने सहभागी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक अनि सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, माघ महिनामा जन्मिने व्यक्तिको यो महत्त्वपूर्ण कुरा आज रहेको छ। मानिसको जन्म समय हरेक व्यक्तिको लागि महत्त्वपूर्ण हुन्छ। त्यसैले जन्मबार, महिना, यस आधारमा हामीले चाहिँ मानिसको भविष्य निर्धारण गरिरहेका हुन्छौँ। अब म तपाईँको माझमा बताउँछु कि माघ महिनाको जन्मिने व्यक्तिहरूको चाहिँ समग्र जीवन प्रक्रिया कस्तो रहन्छ त। माघ महिनामा जन्मिने व्यक्तिहरू बौद्धिक क्षमताले निपुण रहन सक्ने व्यक्तिका रूपमा रहन्छन्। तपाईँ यदि माघ महिनामा जन्मिनु भएको छ अथवा कुनै पनि व्यक्ति माघ महिनामा जन्मिएको छ अथवा जन्मिनेवाला छ भने त्यो व्यक्ति बौद्धिक क्षमता भएको व्यक्तिको रूपमा लिन सकिन्छ। माघ महिनामा जन्मिएका व्यक्तिहरूमा इमान्दारितापन भन्ने कुरा राम्रो हुन्छ। यस्ता व्यक्तिहरू आफ्नो इमान्दारितापूर्ण तरिकाले कर्महरूलाई अगाडि बढाउन सक्ने व्यक्तिको रूपमा चाहिँ रहनुहुन्छ। जति इमान्दारिता रहन्छ नि माघ महिनामा जन्मिने व्यक्ति, त्यति शङ्कालु व्यक्तिको रूपमा पनि माघ महिनामा जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। हरेक कार्यहरूमा शङ्का र उपशङ्का गर्दै अगाडि बढ्न सक्ने व्यक्ति माघमा जन्मिएका व्यक्तिहरू हुने गर्छन्। सबैको लागि भलो चिताउने, सबैको प्यारो बन्न खोज्ने प्रयास गर्ने यहाँहरूको स्वभाव रहन्छ। तर छिटो रिस उठ्ने कारणले गर्दा साथीहरू बेला मौकामा बिच्किने पनि गर्छन्। त्यसकारण माघ महिनामा जन्मिने व्यक्तिहरूको यस्तो विशेषता छ, भलो पनि चिताउन खोज्नुहुन्छ तर बेला मौकामा कहिलेकाहीँ रिसाउने बानी पनि हुन्छ। यसले गर्दा यहाँहरूको चाहिँ जीवनमा उतार चढाव पनि भइरहेको हुन्छ। माघ महिनामा जन्मिने व्यक्तिहरू साहसी व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। कुनै पनि क्षेत्रमा आफ्नो नेतृत्व गर्नु पर्यो भने, अगाडि बढ्नु पर्यो भने नेतृत्व लिन सक्ने, वहन गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईहरू पर्नु भएको हुन्छ। अधिकांश माघ महिनामा जन्मिने व्यक्तिहरू व्यापार व्यवसायबाट फलिफाप भएको पाइन्छ। अधिकांश माघ महिनामा जन्मिने व्यक्तिहरू व्यापारी भएका पाइन्छन्। माघ महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर यस्ता व्यक्तिहरूले चाहिँ व्यापारको क्षेत्रमा धातुजन्य व्यापार व्यवसायबाट राम्रो प्रगति गरेको भेटाइन्छ। त्यसैगरी होटल जस्ता व्यवसायबाट प्रगति गरेको देखिन्छ। कुनै पनि यहाँले चाहिँ गाडी सवारी साधन गाडीहरूबाट चाहिँ प्रगति गरेको देखिन्छ। त्यसैले माघ महिनामा जन्मिने व्यक्तिहरूले अधिकांश व्यक्तिहरू गाडी, फलाम, धातु यस्तो खालको चाहिँ व्यापार व्यवसायमा बढी चासो राख्ने व्यक्तिको रूपमा चाहिँ पर्नुहुन्छ। त्यति मात्र नभएर यति बेला माघ महिनामा जन्मिने व्यक्तिहरूको बारेमा भनिरहँदाखेरि माघ महिनामा जन्मिने व्यक्तिहरू रहस्यमय व्यक्तिको रूपमा लिन सकिन्छ। यहाँहरूको आन्तरिक कुरा के छ, आन्तरिक योजना के छ, यहाँहरूको रहस्य बुझ्न गाह्रो हुन्छ। त्यसकारण माघ महिनामा जन्मिने व्यक्तिहरू रहस्यमय व्यक्तिको रूपमा चाहिँ रहने गर्छन्। त्यसैगरी यस्ता व्यक्तिहरू पारिवारिक दायित्व वहन गर्ने, परिवारप्रति चाहिँ आफ्नो जिम्मेवारी वहन गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ माघ महिनामा जन्मिने व्यक्तिलाई लिन सकिन्छ र पारिवारिक जिम्मेवारी वहन गर्न सक्ने, दायित्व पनि वहन गर्न सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। र सामाजिक राजनीतिक क्षेत्रमा माघ महिनामा जन्मिने व्यक्तिहरूको चाहिँ रुचि र लगाव हुन्छ। यस्ता व्यक्तिहरूले समाजसेवा, राजनीतिक क्षेत्र यस्तो क्षेत्रबाट चाहिँ राम्रो प्रगति गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ रहने गर्छन्। त्यसैगरी नयाँ काम गर्न रुचाउने माघ महिनामा जन्मिने व्यक्तिहरू एउटै कामबाट चित्त बुझाउनुहुन्न, नयाँ नयाँ कामहरूमा चाहिँ अगाडि बढ्न खोज्ने, नयाँ कामहरू रुचाउने व्यक्तिको रूपमा लिन सकिन्छ। खर्चालु स्वभाव, खर्च गर्न पनि त्यत्तिकै चाहिँ निपुण व्यक्तिको रूपमा चाहिँ माघ महिनामा जन्मिने व्यक्तिहरू रहनुहुन्छ। स्वतन्त्रता आफूलाई चाहिन्छ, यस्ता व्यक्तिहरूलाई स्वतन्त्र चाहने र छिटो रिसाउने व्यक्तिको रूपमा तपाईहरू पर्नुहुन्छ। त्यसैगरी सुख दुःख जीवनमा बराबर प्राप्त गर्न सक्ने माघ महिनामा जन्मिएका व्यक्तिहरू सुख र दुःख बराबर प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ लिन सकिन्छ। यो माघ महिनामा जन्मिने व्यक्तिहरूको चाहिँ शनि भन्ने ग्रहको प्रभाव रहन्छ। त्यसैले शनि भन्ने ग्रहको प्रभाव रहने कारणले गर्दा माघ महिनामा जन्मिने व्यक्तिहरूले प्राय चोटपटकको सामना गर्नुपर्छ। दुर्घटनाका योगहरू माघ महिनामा जन्मिने व्यक्तिहरूलाई दुर्घटनाका योगहरू बढी भइरहेका हुन्छन्। चोटपटकबाट विशेष ख्याल गर्नुपर्छ। त्यसैले सवारी साधन चढ्दा चलाउँदा, मेसिन उपकरणहरू चलाउँदा हरेक कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। चोटपटकबाट बढी जोगिने प्रयास गर्नुपर्छ माघ महिनामा जन्मिने व्यक्तिहरू। शनिको अत्याधिक प्रभाव पर्ने भएको कारणले गर्दा विदेश जान मन पराउने अधिकांश व्यक्तिहरू घरभन्दा बाहिर टाढाको कर्म, टाढाको यात्राहरू देश विदेश बढी गर्न सक्ने व्यक्तिको रूपमा माघ महिनामा जन्मिने व्यक्तिहरू रहन्छन्। मन अस्थिरता बढी हुन्छ, एउटै काममा लगाव भइरहँदैन, हरेक किसिमले नयाँ नयाँ सोचहरू अनुसन्धानहरू गरिरहने यस्ता खालका व्यक्तिको रूपमा चाहिँ माघ महिनामा जन्मिने व्यक्तिहरू परिरहनु भएको हुन्छ। कामलाई परिवर्तन गरेर गर्न रुचाउने, एउटै काम फरक फरक तरिकाले गरेर अगाडि बढ्न प्रयास गर्ने, काम परिवर्तन गर्न सक्ने सोच भएका माघ महिनामा व्यक्ति जति पनि जन्मिनुभयो यहाँहरूको यो स्वभाव र गुण रहने गर्छ। त्यसरी माघ महिनामा जन्मिने व्यक्तिहरूको मन ठुलो हुन्छ, आत्मबल ठुलो हुन्छ, मन ठुलो हुन्छ। उमेरको हिसाबले 17-18 वर्षबाट माघ महिनामा जन्मिने व्यक्तिहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने, सफलता प्राप्त गर्न सक्ने भनेर शास्त्रमा भनिएको छ। माघ महिनामा जन्मिने व्यक्तिहरू अधिकांश वैज्ञानिकहरू, खेल प्रेमीहरू, खेलमा पनि चासो राख्न सक्ने व्यक्तिको रूपमा, व्यापारी व्यक्तिको रूपमा, राजनीतिक क्षेत्रमा, समाजसेवाको क्षेत्रमा अत्याधिक लागेको देखिन्छ। त्यसकारण समाजसेवा, धर्मात्मक क्षेत्रमा, यो धार्मिक क्षेत्रमा पनि चाहिँ माघ महिनामा जन्मिने व्यक्तिहरूको चाहिँ रुचि र लगाव रहेको हुन्छ। सादा जीवन, उच्च विचारका खानीका स्रोत माघ महिनामा जन्मेका व्यक्ति रहन्छन्। त्यसैले सादा जीवन उच्च विचारकै कारणले गर्दा समाजमा ख्याति प्राप्त र आफू चाहिँ विशेष गरेर आफ्नो पहिचान स्थापित गर्न सफल माघ महिनामा जन्मिने व्यक्तिहरू रहेका हुन्छन्। यात्रा बढी गर्न मन पर्छ। माघ महिनामा जन्मिने व्यक्तिहरूलाई एकै ठाउँमा बसिरहन मन पर्दैन, यात्राहरू बढी गर्न मन पर्ने, ठाउँ ठाउँ घुम्न बढी मन पर्ने व्यक्तिको रूपमा चाहिँ माघ महिनामा जन्मिने व्यक्तिहरू रहेका हुन्छन्। त्यसैगरी माघ महिनामा जन्मिने व्यक्तिहरू चाहिँ घुमफिर मन पराइसकेपछि आनन्दित लिने र यस्ता खालका रहन्छन्। माघ महिनामा जन्मिने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर मैले अघि पनि भने विशेष व्यापार व्यवसाय फलाम धातुबाट लाभ प्राप्त गर्न सक्ने, आफ्नो भाग्यलाई निर्धारण गर्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। यस्ता व्यक्तिहरू बौद्धिकताको हिसाबले कला, साहित्य आदि क्षेत्रबाट पनि, सङ्गीतबाट पनि राम्रो प्रगति गर्न सक्ने माघ महिनामा जन्मेका व्यक्तिहरू पाइएको छ। माघ महिनामा जन्मिने व्यक्तिहरू अधिकांश व्यक्तिहरू चाहिँ जीवनमा आफ्नो प्रगति उन्नति गरेर समाजमा स्थापित रहन सक्ने यति शुभ फल प्राप्त गरेका माघ महिनामा जन्मेका व्यक्तिहरू हुनुहुन्छ। आदरणीय दर्शकहरू, माघ महिनामा जन्मिएको व्यक्तिहरूको चाहिँ आज हामीले भविष्य फल तपाईको माझमा राख्यौँ। यी त भए माघ महिनामा जन्मिने व्यक्तिहरूका स्वभाव र गुणहरू रहे। माघ महिनामा जन्मिने व्यक्तिले जीवनमा अझै सफलता प्राप्त गर्नको लागि आफ्नो कमी कमजोरीलाई सुधार गर्नको लागि के गर्नुपर्छ भन्दा यहाँहरू सबभन्दा पहिलो कुरा के हो भने आफ्नो मनलाई कन्ट्रोल गर्नुहोला। तपाईको मन चाहिँ अस्थिरता रहने हुन्छन्, सोचाइहरू धेरै आउने हुन्छन्। सोचाइ धेरै आउनु राम्रो कुरा हो, तर के काम गर्ने भन्ने कुरामा चाहिँ यहाँले आफूलाई चिनेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। माघ महिनामा जन्मिने व्यक्तिहरूको चाहिँ हात खुट्टाका समस्याहरू आउन सक्छन्, जोर्नीका समस्याहरू आउन सक्छन्। त्यसैले यहाँहरूलाई चिसो बढी लाग्नु, बाहिर गर्मी भित्री चिसोको सम्भावना बढी हुन सक्ने हुन्छ, ढाड जोर्नीका समस्याहरू बढी आइपर्ने हुन्छन् र जीवनमा चोटपटकका सम्भावना बढी हुन्छन्। त्यसकारण चोटपटक, दुर्घटना आदिबाट बस्नुपर्ने अवस्था रहन्छ र बेला मौकामा यहाँको रिसाउने बानीले गर्दा साथीहरू बिच्किने हुन्छन्, पार्टनरमा समस्या रहने हुन्छ। त्यसकारण आफ्नो रिसलाई कन्ट्रोल राखेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने माघ महिनामा जन्मिने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनलाई सुखदायी बनाउन सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, जीवनको लक्ष्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सल्लाह सुझाव तपाईँको लागि रह्यो।
जन्मदिन परेका माघ महिनामा जन्मेका तपाईहरू सबैलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। र त आजको भिडियो, आजको जानकारी कस्तो लाग्यो? पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारी लिन मन तपाईलाई छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।